Welcome to my YouTube channel Master in 10+2। आज हामीले कन्टिन्यू गर्छौँ क्लास 12 म्याथको डेरिभेटिभ च्याप्टर। अनि यो हाम्रो डेरिभेटिभको पार्ट 3 हो। अनि पार्ट 1 र पार्ट 2 को लिङ्क डिस्क्रिप्सनमा छ। आजको हाम्रो क्वेसन छ लग साइन एक्स। अनि यो क्वेसन गर्नको लागि हामीले यो सातवटा पोइन्ट रिमेम्बर गर्यो भने त्यो क्वेसन हामीले सजिलै गर्न सकिन्छ। यो पोइन्ट के छ भने हामीले हेरौँ, पहिला जुन क्वेसन छ त्यसलाई हामीले फङ्सन मानिदिने, f of x equals to function गरेर त्यसलाई फङ्सन मानिदिने। अनि त्यसमा हाम्रो एक्स भन्ने टर्म आउँछ, त्यो एक्सको पछाडि हामीले एच एड गरिदिने। यो हाम्रो दुईवटा पोइन्ट भयो। अनि त्यो जुन आउँछ त्यसलाई हामीले यो डेरिभेटिभको फर्मुला राखेर त्यसलाई गर्ने। डेरिभेटिभको हाम्रो फर्मुला हो फर्स्ट प्रिन्सिपलको dy by dx is equals to limit h tends to 0 f x plus h minus f x upon h। अनि यो भन्नाले के हो भने log a minus log b भयो भने लग ए अपन बी हामीले गर्न पाउँछौँ। अनि यो हाम्रो फर्मुला हो। यसपछि छ हाम्रो fifth point, log 1 plus theta upon theta भयो भने यसलाई हामीले 1 मानिदिन्छौँ। यहाँ 1 हुनु पर्यो अनि यहाँ जे हुन्छ त्यही यहाँ भयो भने यसलाई हामीले 1 मानिदिन्छौँ। यो हामीले मान्न पाइन्छ, यो फर्मुला हो। अनि हाम्रो sin c minus sin d को फर्मुला हो 2 cos c plus d by 2 into sin c minus d by 2। अनि हाम्रो लास्ट पोइन्ट छ sin theta upon theta equals to 1। यहाँ जुन थिटा छ यो थिटा छ, यहाँ ए आयो भने यहाँ ए भयो, यदि यहाँ ए छ र यहाँ ए छ भने यसलाई हामीले 1 मान्न पाउँछौँ। यहाँ बी छ, यहाँ पनि बी छ भने 1 मान्न पाउँछौँ। यस्तै सेम छ भने त्यसलाई हामीले 1 मान्न पाउँछौँ। अनि आजको क्वेसन हामीले गरौँ। सुरुको हाम्रो पोइन्ट छ, यसलाई हामीले क्वेसनलाई फङ्सन मानिदिने, लग साइन एक्स, यसलाई सल्युसन गरौँ। Solution f of x equals to log sin x। अनि हाम्रो दोस्रो पोइन्ट थियो एक्ससँग हामीले एच एड गरिदिउँ, f x plus h equals to log sin x plus h। X को पछाडि हामीले एच एड गरिदियौँ। अनि यसपछि छ हाम्रो using derivative formula, using first principle of derivative। हाम्रो फर्मुला हो dy by dx is equals to limit h tends to 0 f x plus h minus fx upon h। यति हामीले गऱ्यौँ। अब लिमिट h tends to 0 हाम्रो f x plus h भन्नाले के छ भने log sin x plus h, यो हामीले राखौँ log sin x plus h, यो भयो। अब हाम्रो fx भन्नाले छ log sin x minus यो minus log sin x upon h। अब जुन यो sin x plus h minus log sin x आयो, यसमा जुन sin x छ यसलाई हामीले y मानिदिने अनि x plus h छ यसलाई y plus k मानिदिने। h छ भने k मानिदिने, छैन भने y मात्र मान्ने। Let sin x is equals to y अनि sin x plus h is equals to y plus k। अब यसमाबाट हामीले k को भ्यालु निकाल्न सक्छौँ। Y plus k minus y गरिदियो भने हाम्रो k को भ्यालु आउँछ, k equals to y plus k minus y। अनि y को भ्यालु छ हाम्रो y plus k को भ्यालु छ sin x plus h minus y को भ्यालु छ sin x, sin x। यो हाम्रो आयो k को भ्यालु। अब हामीले गरौँ यसैमा Is equals to limit h tends to 0 log sin x plus h, sin x plus h भनेको y plus k छ। log sin x plus h को ठाउँमा हामीले y plus k राखिदिउँ, y plus k minus log sin x भनेको हाम्रो y छ, y log y, अनि यो अपन h यो छँदैछ अपन h। अनि अब हामीले के पढेको छौँ भने limit h tends to 0 log a minus log b आयो भने log a upon b हामीले लेख्न पाउँछौँ। यो log यतिलाई a मानिदिउँ माइनस log यतिलाई b मानिदिउँ, यति भयो भने log a minus log b लाई हामीले log a upon b मान्न पाउँछौँ। यसरी log a upon b y plus k upon y upon यो h is equals to limit h tends to 0 y upon y भनेको 1 भइहाल्छ plus k by y log 1 plus k upon y यो ब्रेकेटमा अपन h। अब हाम्रो नेक्स्ट के छ भने log 1 plus theta upon theta भयो भने हामीले यसलाई 1 मान्न पाउँछौँ। अनि यहाँ त छैन थिटा अपन थिटा, यसलाई हामीले बनाउनु पर्छ। त्यो बनाउनको लागि हामीले गरौँ limit h tends to 0 log 1 plus k upon y upon यो यति हो अपन k upon y, यति हामीले पुट गरिदियौँ आफैले। अब यहाँ हामीले k upon y put गरेछौँ भने यहाँ पनि k upon y put गर्नुपर्छ, k upon y यसरी हामीले किन पुट गऱ्यौँ भने यो y माथि जान्छ अनि यो y यो y काटिन्छ अनि यो k अनि यो k पनि काट्न पाउँछौँ, अनि यति कटेपछि हाम्रो भेल्यु यही आउँछ सेम। अनि यो हाम्रो h यो छँदैछ इन्टु h। अनि अब हामीले यतिलाई 1 मान्न पाउँछौँ is equals to limit h tends to 0 यति भनेको हाम्रो 1 हो अनि के भनेको log 1 plus theta upon theta भनेको 1 log 1 plus यतिलाई थिटा अनि यतिलाई थिटा मानिदियो भने यो 1 भयो। अनि के को भेल्यु छ हाम्रो यो भयो 1 इन्टु के को भेल्यु छ यहीँ निकालेछौँ sin x plus h minus sin x, sin x plus h minus sin x upon यो y लाई 1 अपन यहाँ y मानिदिउँ अनि यो h भनेको यहाँ h राखिदिउँ। अब यसपछि गरौँ, यसपछि छ is equals to limit h tends to 0 यो 1 अपन y लाई हामीले बाहिर गरिदिउँ, 1 अपन y यहाँ त h छैन भने लिमिट लाग्दैन, अनि sin x minus sin x plus h minus sin x upon h यसलाई हामीले c मानिदिउँ यसलाई d मानिदिउँ। अनि हाम्रो फर्मुला छ sin c minus sin d को, sin c minus sin d को फर्मुला छ 2 cos c plus d by 2 into sin c minus d by 2। यसलाई गरौँ, यसको ठाउँमा हामीले राख्न सक्छौँ 2 cos c plus d भनेको x plus h plus x, x plus h plus x, c plus d by 2 into sin c minus d by 2, c minus d by 2, c minus d by 2, x plus h minus x upon 2 यति भयो। अनि यो h divide by h भयो।
अब यो हुन्छ equals to 1 upon y limit h tends to 0, x plus x भनेको 2x, 2 cos 2x यो बाई 2 यहीँ लेखिदिउँ प्लस h by 2, यति भयो। अब इन्टु साइन x र x कट्छ भने h by 2 बच्छ, साइन h by 2, अनि यो h लाई यहीँ लेखौँ h, अनि यसलाई हामीले h by next स्टेपमा गरौँ, is equals to 1 upon y limit h tends to 0 2 cos 2x by 2 plus h by 2 into sin h by 2 upon यो h छ, यहाँ हामीले sin theta upon theta भनेको 1 भन्न पाउँछौँ, sin theta upon theta, अनि यहाँ पनि सेम बनाउनु पर्यो, थीटा छ भने थीटा अनि h by 2 छ भने h by 2 बनाउनु पर्यो। यसलाई हामीले h by 2 बनाइदियौँ अनि यो 2 एड गरेछौँ हामीले आफैले भने इन्टु 2 यहीँ एड गर्नुपर्छ इक्वल गर्नको लागि, अनि यो 2 र यो 2 काट्न पाउँछौँ अनि यतिको भेल्यु 1 भइहाल्छ। Limit h tends to 0 cos 2x by 2 plus h by 2 limit h by 2 tends to 0, यो एक पटक लेख्न पर्छ, अनि यो sin h by 2 upon h by 2। यति भएपछि यतिलाई हामीले 1 भन्न पाउँछौँ, equals to 1 upon y, अनि यो अब यसको पनि लिमिट पुट गरिदिउँ, यो h equals to 0 भयो भने यो 0 भइहाल्छ, यो 2 यो 2 काटिन्छ अनि यहाँ बच्छ cos x, लिमिटले यो 0 भयो अनि यो 2 काट्यो अनि यहाँ बच्छ cos x, cos x plus 0 बच्छ, तर त्यो 0 को केही भेल्यु हुन्न, त्यही भएर यहाँ cos x बच्यो अनि यतिको भेल्यु 1 भयो, इन्टु 1 1 अपन हामीले y भनेको के मानेछौँ, y भनेको यहाँ हामीले मानेछौँ sin x, अनि 1 अपन यहाँ लेख्न सक्छौँ y को value sin x into cos x into cos x, अनि यो भयो cos x upon sin x is equals to cos upon sin भनेको cot x, cos theta upon sin theta भनेको cot theta। यो हाम्रो एन्सर, यो derivative of log sin x। अनि यो भिडियोको लागि यति, अनि यो पार्ट 3 थियो, पार्ट 4 पनि लिएर आउँछु मैले। अनि आजको लागि यति, बाई।